मेन हिरो चाहिँ उहाँ हुनुहुन्छ दिलीप गुरुङ, जसले चाहिँ त्यो अडियोलाई भाइरल गर्नुभएको थियो र पछि लिपसिङको रूपमा अर्को साथीले बाहिर ल्याउनु भएको थियो र उहाँलाई सबैले माया साथ हौसला दिनुहुनेछ भन्ने मैले पुनः विश्वास लिएको छु। उहाँ एउटा सिक्किम सिटिजन हुनुहुन्छ, सिक्किमवासी हुनुहुन्छ, तर पनि नेपाली 3 करोड नेपालीलाई हँसाउने काम उहाँले गर्नुभएको छ।
भाइलाई तपाईँ बोल्दै भए पनि एउटा कुरा गर्नु पऱ्यो भाइ।
हजुर हजुर।
एक्चुलीमा मलाई नाम सिक्किमे हमजाएगा चाहिँ अब यहाँ हाम्रो यहाँ सिक्किमकै दाजुभाइले दिनुभएको रहेछ है।
ए हजुर हजुर।
र भाइलाई एउटा सानो जानकारी दिन चाहन्छु। खासमा भन्नुपर्दाखेरि भाइ, मेरो जन्मस्थान चाहिँ सिक्किम होइन क्या भाइ।
ए हजुर।
मेरो जन्मस्थान चाहिँ यो कालिम्पोङको अलगडा भन्ने जग्गा हो भाइ है।
ए हजुर।
र यो कालिम्पोङमा चाहिँ म जन्मेको हो। तर भाइ मेरो जन्मस्थान उता भए पनि मेरो कर्मस्थान सिक्किम हो होइन।
ए हजुर।
म यो सिक्किमलाई त्यति नै माया गर्छु जति नै म मेरो कालिम्पोङलाई माया गर्छु होइन।
हजुर हजुर।
मलाई यो सिक्किमे आमाले मलाई पनि बहुत कुछ दिनुभएको छ। मलाई मात्रै होइन भाइ है, सारा संसारमा बसेको हाम्रो नेपाली दाजुभाइलाई सिक्किमले बहुत दिएको छ भाइ।
हजुर हजुर। हजुर हजुर।
सिक्किमले हामी नेपालीहरूलाई सम्मान दिएको छ, सिक्किमले हामी नेपालीहरूलाई इज्जत दिएको छ, सिक्किमले हामी सारा संसारको नेपालीलाई एउटा हामी सिक्किमसँग गर्व गर्नुपर्छ भाइ।
हजुर हजुर एकदमै।
किनभने सिक्किम मात्रै एउटा यस्तो जग्गा हो भाइ है, जहाँ चाहिँ हामी नेपालीहरूको धेरै नै यहाँ यो जग्गामा धेरै नै ठुलो एउटा के भन्नु अब एउटा इज्जत छ है।
हजुर
अब हामी नेपालीलाई चाहिँ अब हामी इन्डियाको अरू जग्गा गयो भने भाइ बहादुर, कान्छा, चौकीदार, दरवान भन्छ होइन।
हजुर हजुर। हजुर
तर यो सिक्किमे आमाले चाहिँ हामी सम्पूर्ण सारा संसारमा बसेको नेपालीलाई यस्तो इज्जत दिनुभएको छ। कुनै दिन भाइ पनि सिक्किममा आएर हेर्नु, तपाईँलाई पनि एउटा गर्व हुन्छ, हो म चाहिँ नेपाली रहेछु भनेर।
हजुर। हजुर हजुर।
यहाँको हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नेपाल हामी जति पनि छौँ, हामीले यो जति पनि हाम्रो कल्चर छ, हाम्रो नेपालीको कल्चर हामीले बचाएर दार्जिलिङ, सिक्किम र कालिम्पोङमा भाइ अझै पनि हामीले बचाएर राखेको छौँ होइन।
हजुर हजुर हजुर।
र यो सिक्किमे हमजाएगा चाहिँ मेरो नाम हो, तर वास्तवमा भनौँ भने म ओरिजिनल सिक्किमिस्ट होइन।
हजुर
म एक्चुली ओरिजिनल चाहिँ म कालिम्पोङ दार्जिलिङकै हो।
हजुर।
मेरो जन्मस्थान चाहिँ कालिम्पोङदेखि 15 किलोमिटर अगाडि अलगडा भन्ने जग्गामा हो होइन भाइ।
ए हजुर हजुर हजुर।
र मलाई यो म जुन पनि पोजिसनमा जे पनि छु, मलाई यो सिक्किमे भाषा, हाम्रो सिक्किमको अब जति पनि हाम्रो अब सिक्किमिस पिपलहरू छ है, उहाँहरूको माया दया।
हजुर
फेरि हाम्रो सिक्किममा जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी, अघि मैले भनिहालेँ नेपाली भोटिया लेप्चा है, हामी सबै नङ्ग्रामा शिष्ट भएर बसेको छौँ।
हजुर हजुर।
यहाँ कोठो बाहिर कोठो भित्रको भन्ने कसैको त्यस्तो भावना पनि छैन होइन।
हजुर हजुर।
यहाँ एकअर्काप्रति हामीले मान सम्मानको साथ बसेका छौँ। र सिक्किममा बस्नु पाउँदा म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। म मात्रै होइन, जति पनि हामी छौँ बाहिरबाट आएर यसरी यहाँ काम गरेर खाँदैछौँ होइन।
हजुर हजुर हजुर।
र यो सिक्किमे आमा, यो सिक्किमे धरती माताले हामीलाई एउटा आफ्नै कुनै कान्छा छोरा, यो सानी आमाको छोरा भन्ने जस्तो पाराले हेर्दैन पनि होइन।
हजुर
हामीलाई जुन जुन सिक्किमे रहेछ नि छ त्यस्तै हामी बाहिरबाट आएर काम गरेर खानेलाई पनि त्यही माया हामीले पाइरहेको छौँ र आभारी छु।
हजुर हजुर।
र म पनि सिक्किमको लागि कुछ गर्नु चाहन्छु होइन।
हजुर
र आउने दिनमा म मेरो व्यक्तिगत तर्फबाट म सिक्किमलाई पनि कुछ गरेर जानेछु भाइ।
हजुर हजुर। एकदमै एकदमै तपाईँले सिक्किमको लागि मात्रै होइन, सारा नेपालीको लागि केही गर्नुपर्नेछ। अब तपाईँले निरन्तर जोक्सहरू अझै
सारा नेपालीको लागि त छँदैछ नि भाइ, सारा नेपालीको लागि त एकदम यो दिलीप गुरुङकोबाट एकदम हजुरहरू जति पनि लाइभमा हेर्नुहुँदैछ, फेरि पनि हजुरहरूलाई म एकदमै दिलीप गुरुङकोबाट एकदम यो सेल्युट।
हजुर हजुर। सलाम, सल्युट।
अब दुई हात जोडी गरौँ भने एउटा हातमा मैले मोबाइल समातिरहेको छु भाइ है।
हजुर हजुर।
र पनि म मेरो यो शिर झुकाएर हजुरहरूलाई एकदम म प्रणाम गर्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद दादा तपाईँलाई। मैले यसरी लाइभमा जोडेर सम्पूर्ण देश तथा विदेशमा छरिएका नेपालीहरूसम्म तपाईँलाई पुर्याउन पाउँदा आज मलाई पनि धेरै गर्व लागेको छ। म चाहन्थेँ तपाईँले पहिला ओरिजिनल अडियो छोड्नु भएको थियो, त्यसपछि म पनि खोजी गरिरहेको थिएँ यो अडियो गर्ने महान व्यक्ति चाहिँ को हो, यति राम्रो कमेडी गर्नुभएको छ, प्याडाड्याडादेखि ल्याएर पिनास जाति हुने जस्तो कमेडीहरू एकदम नयाँ शैलीबाट पस्किनु भएको छ र तपाईँको टङ पनि यस्तो राम्रो म्याच गरेको छ त्यसमा। अनि त्यही भएर मैले तपाईँलाई धेरै खोजेँ, त्यसपछि खोज्दै जाँदा मैले तपाईँलाई एक दिन पक्कै भेटेँ होइन। अनि त्यसपछि मैले फेसबुक लाइभ अब लाइभमा यसरी स्क्रिनबाट आज अहिले जोडिरहेको छु, मैले चाहिँ उयसबाटै जोड्न चाहन्थेँ त्यो लाइभ भिडियोमा आम्ने सामने, तर त्यो पोसिबल भएन। तर कुनै दिन वार्ता मिलाएर चाहिँ हामी लाइभमा पनि जोडिनेछौँ। र भन्दै अहिले अन्तिममा एउटा कुनै जोक सुनाइदिनुहुन्छ कि दादा? यहाँ धेरैले जिज्ञासा गरिराख्नु भएको छ, जोक्स जाओस् भन्दैछ।
होइन नि भाइ, अब जोक्स भन्ने कुरो यस्तो भाइ, जोक्स चाहिँ थुप्रै छ होइन, र जोक्स त थुप्रै छ, तर जति सक्दो चाहिँ म चाहिँ के चाहन्छु भने क्या, यो अब चाहिँ मैले के सोचेँ, अब मलाई धेरै जग्गाबाट मलाई अब मान्छेले अब इन्भाइट गर्नुहुँदैछ होइन, र हजुरहरूको सामुने आएर एकदम लाइभ फेस टु फेस भएर हँसाउने मन छ।
हजुर हजुर हजुर।
तर पनि भाइले अब भनिहाल्नु भयो होइन, अब भनिहाल्नु भयो नि त।
हजुर। हजुर।
जोक्स भन्ने कुरो चाहिँ कि भाइ, जोक्स भन्ने कुरो चाहिँ आम्ने सामने बसेको छ भने झन् मजा आउँदो रहेछ क्या भाइ।
हजुर हजुर।
र अब यो जुन चाहिँ अब यो जुन मैले मोबाइलमा अब यसरी हेरेर यो त मेरो फर्स्ट एक्सपिरियन्स हो होइन।
हजुर।
तर जस्तो तपाईँ मेरो नजिकमा भएर बसेर गर्नु भए त धेरै राम्रो हुन्थ्यो।
हजुर। हजुर।
है। तर एउटा
हजुर।
सुन्नुहुँदैछ भाइले?
हजुर हजुर।
आजकल हाम्रो क्या मैले के देख्दैछु भने नि भाइ, यो सेल्फी क्या, सेल्फी स्टिक लिएर गर्ने चलन छ नि भाइ।
हजुर हजुर।
अनि आजकल अब हाम्रो दाजुभाइहरूले है, दाजुभाइ दिदीबहिनी अब केटाकेटी अब सबैले नि एकदमै सेल्फी गरेर मुख बङ्गाएर सुँगुर जस्तो बनाउँछ कोही है, कोही यस्तो क्या सुँगुर जस्तो बनाउनु पर्ने, कोही प्याजी जस्तो बनाउनु पर्ने होइन, कोही अब समोसा जस्तो बनाउनु पर्ने, अनार के हो के चाहिएको खासमा चाहिँ खिच्नै पर्ने अरे।
हजुर। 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 हजुर।
र एउटा भाइ चाहिँ साह्रै बेसी क्रेजी थियो अरे क्या सेल्फीको नि भाइ।
ए हजुर।
एउटा केटा चाहिँ सेल्फी भनेपछि साह्रै बेसी एकदमै एकदमै क्रेजी क्या।
हजुर।
जहाँ गए पनि सेल्फी खिच्नु पर्ने क्या भाइ।
हजुर।
घरको छप्परमा चढेको छ है, उसलाई लडेर मर्छु भन्ने डर छैन, उसले सेल्फी खिच्नै पर्ने।
हजुर।
त्यहाँदेखि कुनै गाडीमा चढेर जाँदैछ, गाडीको छप्परमा बसेको छ, सेल्फी खिच्नै पर्ने।
हजुर।
खोलामा गयो पौडी खेल्नुभन्दा अगाडि पनि सेल्फी खिच्नै पर्ने।
हजुर।
होइन।
हजुर।
इभन रेलगाडी आउँदैछ, रेलगाडी 120को स्पिडमा हो, ऊ चाहिँ त्यो सेल्फी खिच्नै पर्ने।
हजुर। हजुर।
त्यति साह्रो क्रेजी क्या भाइ, जहाँ गयो सेल्फी खिच्ने, रेस्टुरेन्टमा गयो खाना खानुभन्दा अगाडि पनि सेल्फी खिच्ने होइन, गर्लफ्रेन्डसँग घुम्नु गयो उसँग पनि सेल्फी खिच्ने।
हजुर।
भनेपछि सेल्फीको चाहिँ यति डरलाग्दो क्रेजी थियो अरे क्या भाइ।
हजुर।
अनि त्यो केटा चाहिँ एक दिन चाहिँ साह्रै बेसी उयो सेल्फीको क्रेजी भएर चाहिँ एक दिन चाहिँ टोइलेटमा जाँदा पनि सेल्फी स्टिक लिकन गएछ अरे क्या।
हजुर।
अब चाहिँ सब जग्गा त सेल्फी गरिसकेँ मैले, कुनै जग्गा छोडेको छुइनँ होइन।
हजुर।
अब चाहिँ म टोइलेटभित्र पनि टोइलेट गर्दै सेल्फी खिचेर चाहिँ मेरो गर्लफ्रेन्ड हाल्नु पर्यो भनेर चाहिँ क्या।
हजुर।
कमोडमा बसेर चाहिँ सेल्फी खिचौँ भनेर यसो गर्दाखेरि त त्यो मोबाइल चाहिँ हातबाट फुस्केर त्यो कमोडभित्र छम्मै डुबेछ अरे क्या।
हजुर।
त्यहाँदेखि त त्यो त अब यस्तो महँगो मोबाइल कमोडमा पस्यो, रुनु थालेछ अरे क्या।
हजुर।
भगवान् के गर्नु नि, यति महँगो फोन त्यो पनि टोइलेटमा पस्यो भन्ने रहेछ अरे क्या।
हजुर।
त्यहाँदेखि त्यो रुको देखेर त भगवान्लाई पनि साह्रै माया लागेर भगवान् पनि टोइलेटको भगवान् पनि निस्किँदैछ अरे क्या।
हजुर।
टोइलेटको भगवान् निस्केर चाहिँ भनेछ अरे, के भयो नानी तँ किन रुँदैछस्? ए केटा यत्रो डढा केटा जवान केटा छ सला, मरद जस्तो छ, मरद भएर पनि कहिले रुन्छ भनेर नि हो।
हजुर।
प्रभु म त्यसै रुको होइन, म अहिले यहाँ लेट्रिन गर्दै सेल्फी गर्दै थिएँ, मेरो मोबाइल चाहिँ हातबाट फुस्केर यो कमोडभित्र छलोमै पस्यो भनेछ अरे क्या।
हजुर।
अन्त साला बचिया त्यतिको लागि, साला बचिया त्यतिको लागि रुनुपर्छ, म छैन, म के काममा आउँछु, पर्खी म निकालिदिन्छु भनेछ अरे क्या।
हजुर।
त्यहाँदेखि त भगवान्ले त त्यो कमरभित्र हात हालिकन त सुनको मोबाइल निकाल्दैछ अरे त्यसलाई हो।
हजुर।
यो हो भनेर चाहिँ यो हो भनेर सुनको मोबाइल देखाएछ अरे।
हजुर।
अनि त्यो केटाले चाहिँ त्यो पहिला त्यो जलदेवता र त्यो दौरेको कहानी सुनेको थियो अरे नि त।
हजुर।
त्यो बन्चरो डुब्दाखेरि चाहिँ सुनको होइन भन्नु पर्थ्यो नि त।
हजुर हजुर।
त्यसले त्यो सबै दिमागमा लगाएको छ अरे, भगवान्ले मलाई सुनको देखाएर लोभ्याउँदैछ हो, अब म पनि झुट त नबोल्नु पर्यो भनेर चाहिँ भगवान् त्यो सुनको मोबाइल मेरो होइन, सुनको मोबाइल मेरो होइन, मेरो मोबाइल त प्लास्टिकको थियो भनेर नि।
हजुर।
तेरीमा बजिया साला, त्यो सुनको मोबाइल होइन तेरै मोबाइल हो, तेरै टट्टी लाएर सुन जस्तो भएको कुचेर चला भनेर।
हजुर। अहिले भने 450 जनाले हेरिराख्नु भएको छ। सम्पूर्णले सेयर गरेर हाम्रो दिलीप दादालाई चाहिँ एकदमै साथ दिनुहोला। अहिले नेटको अलिअलि प्रब्लम भइरहेछ, सायद उतापट्टि नेटको प्रब्लम भयो जस्तो छ। गरेको छु। त्यही त अब अहिले अन्तिममा 334 जनाले हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकबिनहरूलाई केही भनिदिनुहोस् र हामी छुटौँ आजलाई।
ए हजुर, हेलो।
हजुर, क्यामेरा अनै राख्नुहोस् न।
सुन्नुहुँदैछ?
हजुर हजुर, म सुनिरहेको छु, क्यामेरा अन राख्नुहोस् न तपाईँको।
क्यामेरा अनै छैन भाइ?
अन छ, अन छ।
हेलो।
हजुर।
र सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी है, मेरो आमा बुबा, मामा माइजू, काका काकी, बडा बडी, बाजे बोजू जो पनि हुनुहुन्छ हजुरहरू सबैलाई म दिलीप गुरुङकोबाट धेरै धेरै माया सम्झना साथै आदरसहित प्रणाम गर्दछु।
हजुर।
र हजुरहरूले मलाई जुन चाहिँ यो जुन चाहिँ मेरो जोक्सहरू मन पराइदिनु हुँदैछ, यो एउटा के हो भने यो पनि एउटा सपोर्टै हो।
हजुर। हजुर
हजुरहरूको सपोर्ट पायो भने यस्तै खालको जोक्सहरू म बनाइरहनेछु।
हजुर हजुर
र हजुरहरूलाई विशेष गरिकन हाम्रो मेरो यो नेपाली जुन चाहिँ सन्तान छ, अघि मैले भनिहालेँ हाम्रो सारा संसारमा छरिएर बसेको नेपाली सन्तान छ, हामी सबै एक हौँ, एक भएर बसौँ।
हजुर हजुर हजुर
र हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, एकअर्कामा आरिस सारिस रिस यस्तो नगरौँ, हामी सबैजना मिलेर बसौँ।
हजुर हजुर
अनि अर्को कुरो भन्नुपर्दाखेरि जुन तपाईँहरूले मलाई यो सपोर्ट गर्नुहुँदैछ, यो सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै आउने दिनहरूमा फेरि पनि म तपाईँहरूलाई यस्तै जोक्सहरू, नयाँ नयाँ जोक्सहरू लिएर आउनेछु।
हजुर हजुर
र कुनै दिन मलाई नेपाल आउनु हुन त म नेपाल आएको हो, नेपालमा आएर घुमेर म फर्केको, र अब आयो भने चाहिँ हजुरहरूको मन जित्ने गरी आउने बाचा दिँदछु।
हजुर हजुर हजुर। अन्तिममा दादा त्यो प्याणाना भन्ने गरिदिनु पर्यो, अनि हामी छुट्छौँ।
त्यसो एकजनाले गर्दाखेरि एकजना बहिनीले पार्यो भने त अब मारुति घर त पिक गर्छ नि त होइन, 10जनाले पार्यो भने चाहिँ
हजुर हजुर। ल दादा, तपाईँलाई धेरै धेरै
एकजनाले पार्दाखेरि एकजनाले पार्दा पिक गर्छ होइन, 10जनाले पार्दा चाहिँ
हजुर thank you so much दादा, तपाईँले मेरो इन्भाइटलाई आज स्वीकारेर यो रात्रिकालीन अवस्थामा सम्पूर्ण नेपालीहरूलाई साथ दिनुभएको छ। तपाईँलाई हेर्नुहुने युके, इजरायलदेखि लिएर साइप्रस अनि मलेसिया, मालबर्न सबै जग्गाबाट तपाईँलाई वाच गरिरहनु भएको छ। सिक्किमे दाई हमजाएगा भनेर चाहिँ तपाईँको नाम अघि बढिसकेको छ। यो कामलाई तपाईँले निरन्तर राख्नुहोला र नयाँ नयाँ कन्सेप्ट तपाईँले सोचेर दिमागमा राखेर लेखेर पनि राख्नुहोला। तपाईँलाई मैले नेपाल यदि कुनै कार्यक्रममा झिकाएँ भने त्यो कार्यक्रम चाहिँ भव्य सभ्य होस् र तपाईँलाई सबैले चिनोस्।
एकदम एकदम हजुर हजुर
तपाईँलाई मेरो साथ, तपाईँलाई मैले सकेको साथ, समर्थन, सहयोग अवश्य रहनेछ दादा। यो हाम्रो सम्बन्ध सधैँभरि रहिरहोस् है त।
एकदम एकदम।
धेरै धेरै धन्यवाद। सम्पूर्णलाई बाई बाई भनिदिनुहोस् है दादा। लु अब हामी लाइभबाट छुट्छौँ।
सम्पूर्ण मेरो गोर्खे सन्तानलाई, नेपाली सन्तानलाई म दिलीप गुरुङबाट शुभरात्रि, शुभरात्रि, शुभरात्रि।
हस् त दादा, बाई बाई। म पनि छुट्छु अहिलेलाई है त, फेरि फेरि कुरा गर्दै गरौँ। हस्, thank you so much.
हस्।
हस्, शुभरात्रि, गुड नाइट। उहाँ चाहिँ हुनुहुन्थ्यो दिलीप गुरुङ, कालिम्पोङमा जन्म भएर सिक्किम टु अहिले सिलगढी उहाँ यात्रा गर्नुहुन्छ ट्याक्सीमा र ट्याक्सीकै क्रममा उहाँलाई इत्यादि जोकहरू आएपछि प्याणादेखि लिएर ला ला अब म जान्छु टिस्टाई खोला खोला भन्ने जस्तो त्यति राम्रो कन्सेप्ट उहाँले क्रिएट गर्नुभएको थियो भने पिनासको दबाई चाहिँ जाति हुन्छ, कट गनाउने देखि लिएर इत्यादि उहाँले कन्सेप्ट गर्नुभएको थियो। पक्कै पनि हजुरहरूले इन्जोय गर्नुभएको छ। सम्पूर्णले यस भिडियोलाई सेयर गरी उहाँलाई माया हौसला दिउँ। जति हामीलाई उहाँले प्रेरणा दिनुभएको छ त्योभन्दा धेरै प्रेरणा हामीले उहाँलाई दिउँ र सम्पूर्णले उहाँलाई सधैँ पोजिटिभ लिएर सधैँ उहाँलाई अघि बढ्नमा साथ दिनुहोला र चाँडै उहाँलाई नेपाल पनि ल्याएर एउटा कमेडियन बाटोमा हिँडाउने मेरो जमर्को छ र त्यो बाटो यात्राहरूमा तपाईँले मलाई साथ दिनुहोला, सकेको मद्दत दिनुहोला, हौसला दिनुहोला भन्दै आजको यो रमाइलो हाँसिलो साँझ, आजको यस राम्रो रात्रिकालीन भलाकुसारीबाट म छुट्न चाहेँ। फेरि पनि म सिक्किमे हमजाएगालाई कुनै दिन समय मिलाएर ल्याउने छु भन्दै आजको यस लाइभबाट म जितेन बान्तवा बिदा चाहन्छु। हवस् त, शुभरात्रि, गुड नाइट सम्पूर्णमा।